नमस्ते सम्पूर्णलाई। आज फेरि पनि अर्को एउटा नयाँ विषयवस्तु जुन प्रतिवेदन लेख्ने सजिलो तरिका अर्थात् प्रतिवेदन चाहिँ कसरी लेख्ने यो पाठमा आज चाहिँ हामी केन्द्रित हुन्छौँ। र प्रतिवेदनबाट चाहिँ हामीलाई इक्जाममा कक्षा 10, 11 र 12 र विशेष गरी 11 र 12 लाई त लगभग आउँछ नै र कहीँ कतै 10 लाई र अन्य क्षेत्रहरूमा पनि प्रतिवेदन लेख्न चाहिँ पर्छ। त्यसैले सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ प्रतिवेदन लेख्न सजिलै सिक्नुहोस्। र आजको भिडियोबाट चाहिँ प्रतिवेदन लेखी 5 मार्क्स चाहिँ सबैले प्राप्त गर्नुपर्छ, यो चाहिँ मेरो मुख्य सिद्धान्त हो। ल अब चाहिँ आज प्रतिवेदन लेख्ने सजिलो तरिका, प्रतिवेदन कसरी लेख्ने भनिन्छ। अब सर्वप्रथम त हामीले के गर्ने भन्दा प्रतिवेदन भनेको के हो, तर हामीलाई प्रतिवेदन भनेको के हो भनेर इक्जाममा त आउँदैन, तर केही प्रतिवेदनका बारेमा जानकारी पाऊँ। र यो भिडियोको पछि अर्थात् नियमहरू पछि चाहिँ एउटा प्रतिवेदनको नमुना पनि मैले प्रस्तुत गर्छु, त्यसलाई पनि ख्याल गर्नु होला है त। ल प्रतिवेदन भनेको के हो भन्दा अब प्रतिवेदन भनेको नआए पनि के हो, हामीले के लेखिरहेछौँ त्यो हामीलाई थाहा छैन भने बुझिन्न कि, हामीले घोक्ने भन्दा पनि बुझ्ने बानीको विकास गर्नुपर्छ। ल प्रतिवेदन भनेको कुनै घटना वा कार्यक्रमको सिलसिलेवार जानकारी हो। कुनै घटना वा कार्यक्रम, घटना वा कार्यक्रमको चाहिँ सिलसिलेवार लिखित जानकारी हो। सिलसिलेवार लिखित जानकारी हो जुन कुनै व्यक्ति वा संस्थालाई लेख्ने गरिन्छ। अब यहाँ फेरि बुझ्न पर्यो कि जस्तै कुनै घटना वा कार्यक्रम, कुनै घटना हामीलाई पनि इक्जाममा क्वेसन आएको बेला जस्तै तपाईँको स्कुलमा विद्यालयमा चाहिँ कुनै कार्यक्रम भएको थियो, त्यसका बारेमा चाहिँ एउटा के भन्छ भन्दा प्रतिवेदन तयार गर्नुहोस् भन्न सक्छ। भनिसकेपछि कुनै कार्यक्रम वा कुनै घटनाहरू जस्तै वन जङ्गलमा आगो लागि होला, केही होला, त्यो घटना हुन्छ, त्यसका बारेमा चाहिँ के गर्ने भन्दा सिलसिलेवार जानकारी हो, त्यसैको जानकारी दिने के। जस्तै हामीले जुन विषय गर्दैछौँ, हामीले पढ्दैछौँ भने पढ्ने विषयको जानकारी दिने हो। र यो जानकारी फेरि प्रतिवेदन लेखेर कसलाई दिइन्छ भन्दा अब जसले प्रतिवेदन बनाउन भनेको छ उसैलाई दिने हो। जस्तै कुनै व्यक्ति तथा संस्था हुन सक्छ प्रतिवेदन चाहिँ प्राप्त गर्ने व्यक्ति, जुन प्रतिवेदन कसले लेख्छौँ भन्दा हामीले लेख्छौँ। ल यो चाहिँ हाम्रो के थियो भन्दा प्रतिवेदनको परिभाषा थियो। अब यहाँ तल हेर्न सक्नुहुन्छ कि प्रतिवेदन आफूले प्रत्यक्ष रूपमा भोगेका वा देखेका घटनालाई लिपिबद्ध रूपमा लेखिन्छ। प्रतिवेदन कसरी लेखिन्छ भन्ने कुरा हो। प्रतिवेदन चाहिँ जुन आफूले भोगेका, प्रत्यक्ष रूपमा चाहिँ आफूले भोगेका वा देखेका, जस्तै स्कुलमा हाजिर जवाब प्रतियोगिता भएको छ भने म त्यही त्यो प्रत्यक्ष रूपमा त्यहाँ हाजिर जवाब प्रतियोगितामा म सहभागी भएको छु र त्यहाँ चाहिँ भोगेका घटनाहरू, जस्तै त्यहाँ विद्यार्थीहरूले भोगेका घटनाहरू र देखेका घटनाहरूलाई चाहिँ लिपिबद्ध रूपमा त्यही अनुसार लिपिबद्ध रूपमा लेख्ने हो, जुन अहिले हामीले कसरी लेख्ने भन्ने विषय पछि पढ्छौँ। यो कुरा भयो। र प्रतिवेदन चाहिँ लेख्ने तरिका, अब प्रतिवेदनका कुरा गरियो तर यो कसरी लेख्ने भन्ने विषयमा चाहिँ थाहा नहुन सक्छ। प्रतिवेदन चाहिँ एकदमै लिपिबद्ध रूपमा यिनी नियमहरूलाई फलो गरेर लेखियो भने हाम्रो चाहिँ 5 मार्क्समा 4 मार्क्स त फिक्स आउँछ र अझ राम्रो लेख्नुभयो भने 4.5 अथवा 5 पनि आउन सक्छ। ल अब पहिलो नम्बरमा के छ भन्दा प्रतिवेदन लेख्न चाहेको विषयको उपयुक्त शीर्षक चयन गर्ने। जस्तै कुनै पनि कार्यक्रम छ, जुन कार्यक्रम हो त्यो कार्यक्रमको चाहिँ एउटा उपयुक्त शीर्षक लेख्ने। जस्तै महिलाहरूको सहभागिता छ, त्यहाँ महिला हिंसा अन्त्य गर्ने भनेर एउटा कार्यक्रम छ भने त्यसको उपयुक्त शीर्षक के हुन्छ, महिला हिंसा हुन्छ। अर्थात् स्कुलमा चाहिँ हाजिर जवाब प्रतियोगिता छ भने हाजिर जवाब प्रतियोगिता भनेर हामीले शीर्षक लेख्न सक्छौँ। जुन कार्यक्रम हो त्यसको चाहिँ उपयुक्त शीर्षक, मतलब शीर्षक हेरेर पनि पढ्न मन लाग्ने खालको शीर्षक चाहिँ चयन गर्नु पर्यो। ल अनि जुन विषयको चाहिँ प्रतिवेदन लेख्ने हो त्यसको चाहिँ गहन अध्ययन गर्ने भन्छ। अब यहाँ के भन्नु भन्दा जुन विषयको प्रतिवेदन लेख्ने हो, जस्तै हामीले जुन विषय चाहिँ प्रतिवेदन लेख्नका लागि छनौट गरिएको छ त्यसका बारेमा चाहिँ हामीलाई पूर्ण जानकारी हुनुपर्छ। जस्तै अब मैले हाजिर जवाब के भनिरहेको छु अघिदेखि, हाजिर जवाब प्रतियोगिता स्कुलमा भएको छ भने त्यसको सुरुदेखि अन्त्यसम्म चाहिँ आफू सहभागी हुन पर्यो। यदि सहभागी भइएको छैन भने चाहिँ त्यो के भएको भनेर कसैसँग सोधेर भए पनि गहन अध्ययन गर्नु पर्यो कि हाजिर जवाब सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ आफूले प्राप्त गर्नु पर्यो। दोस्रो नियम। अनि तेस्रो नियम के छ भन्दा प्रतिवेदन चाहिँ भूतकालमा लेख्ने र प्रतिवेदन लेख्दा चाहिँ भूतकालमा लेख्ने। र यसमा एउटा कुरा के थप्छु भन्दा प्रतिवेदन 3 अनुच्छेदमा लेखिन्छ। प्रतिवेदन चाहिँ 3 अनुच्छेदमा लेखिन्छ, जुन पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद चाहिँ, पहिलो अनुच्छेद भूतकालमा, भूत पनि सामान्य भूतकाल अर्थात् कि पूर्णभूत, सामान्यमा सिधै आइहाल्यो र पूर्णभूतमा एको एकी लाग्छ। यो कुरा त हामीले बुझिसकेका छौँ व्याकरणमा। सामान्य भूत वा पूर्ण भूतकालमा चाहिँ प्रतिवेदन लेख्नुपर्छ, जुन पहिलो अनुच्छेद र दोस्रो अनुच्छेदमा पनि भूतकालमा नै लेख्ने, केही अंशलाई वर्तमान हुन सक्छ, त्यसमा फरक पर्दैन भने। तेस्रो नम्बर, चौथो नम्बरमा चाहिँ हाम्रो के छ भन्दा प्रतिवेदनको पछि पहिलो अनुच्छेदमा विषयको सामान्य कुरालाई उल्लेख गर्ने। जुन हामीले प्रतिवेदन तयार गरिन्छ नि, हो ती प्रतिवेदनको पहिलो अनुच्छेद, पहिलो हाम्रो तीनवटा अनुच्छेद मध्येको पहिलो अनुच्छेद अर्थात् सुरुको भाग, सुरुको अनुच्छेदमा चाहिँ हामीले के गर्ने भन्दा जुन हाम्रो कार्यक्रम के हो त्यो कार्यक्रम, जस्तै महिला हिंसाको कार्यक्रम छ भने महिला हिंसाबारे केही थोरै एक लाइन अथवा दुई लाइन मात्र त्यो महिला हिंसाका बारेमा हल्का भन्ने। र सुरुमा त हामीले कसरी गर्ने भन्दा त्यो कुन ठाउँको कार्यक्रम हो अर्थात् त्यो क्षेत्र कुन हो त्यो क्षेत्रलाई उल्लेख गर्ने, अनि त्यहाँको घटनालाई उल्लेख गर्ने, मिति उल्लेख गर्ने। यति पहिलो अनुच्छेदमा तीनवटा कुरा उल्लेख गर्ने, एउटा क्षेत्र अर्थात् त्यो कार्यक्रम कहाँ भएको क्षेत्र, कहिले भएको त्यो मिति, र तेस्रो नम्बरमा चाहिँ के कार्यक्रम हो त्यो उल्लेख गर्ने। तीनवटा कुरा उल्लेख गर्न पर्यो, मिति, कार्यक्रम र क्षेत्र। र बाँकी कुरा भनेको अर्को त्यो कार्यक्रम चाहिँ कस्तो विषयमा छ त्यसका बारेमा चाहिँ हल्का जानकारी दिने, नत्र भए पनि कार्यक्रम, घटना र मिति अर्थात् घटना, मिति र क्षेत्रलाई त उल्लेख गर्नै पर्छ। ल, अनि अर्को छ दोस्रो अनुच्छेद। पहिलो अनुच्छेद भइयो भने अब हामी चाहिँ दोस्रो अनुच्छेदमा गयौँ। दोस्रो अनुच्छेदमा मूल भावलाई विश्लेषणात्मक शैलीमा उल्लेख गर्ने। जस्तै दोस्रो अनुच्छेदमा चाहिँ जुन मूल भाव हुन्छ त्यसलाई चाहिँ विश्लेषणात्मक शैलीमा चाहिँ उल्लेख गर्ने भन्छ। अब विश्लेषणात्मक रूपमा चाहिँ उल्लेख गर्ने, जुन हाम्रो जस्तै मैले अघिदेखि नै महिला हिंसा र हाजिर जवाब भनिरहेको छु। अब महिला हिंसाका बारेमा छ भने महिला हिंसाको कहाँबाट त्यो कार्यक्रम सुरु भयो र महिला हिंसाका बारेमा छ भने त अझ थप महिला हिंसाका समस्याहरू लेख्न सकिन्छ अनि त्यसका उपायहरू लेख्न सकिन्छ। विश्लेषणात्मक शैलीमा लेख्ने के लामो बनाउन खोज्ने मुख्य भाग हो नि त मूल भाव भनेको। त्यसैले एकदमै मिठा शब्दहरू पनि नयाँ नयाँ होडहरू हाल्ने कोसिस गर्ने, किनकि जाचकले पनि आफूप्रति आकर्षित भएर पनि नम्बर त्यही 4मा 4 दिन सकोस्, 5मा 5 दिन सकोस्। ल, अनि अर्को छ तेस्रो अनुच्छेदमा निष्कर्ष। दोस्रो अनुच्छेद पनि भइहाल्यो। अनि तेस्रो अनुच्छेदमा के गर्ने भन्दा निष्कर्ष त्यो कार्यक्रम चाहिँ विसर्जन भइसकेपछि के हुन्छ भन्ने कुरा निष्कर्ष। त्यसपछि त्यो कार्यक्रमबाट चाहिँ के, जस्तै हाजिर जवाब प्रतियोगिता छ भने यो कार्यक्रमबाट विद्यार्थीहरू चाहिँ सामान्य ज्ञानप्रति पनि विद्यार्थीको रुचिको विकास भएको छ भनेर उपलब्धि भयो नि त, त्यो उपलब्धि र सुझाव के प्रदान गर्ने भन्दा भविष्यमा यस्तै प्रकारका कार्यक्रमहरू निरन्तर रूपमा सुझाव सञ्चालन गर्नुपर्छ भन्ने एउटा सुझाव भयो। निष्कर्ष, उपलब्धि र सुझावलाई उल्लेख गरेर प्रतिवेदन अन्त्य हुन्छ। र प्रतिवेदनको अन्त्य भाग जुन तेस्रो अनुच्छेद, प्रतिवेदनको अन्त्य भाग अर्थात् तेस्रो अनुच्छेदमा के लेखिन्छ? निष्कर्ष, उपलब्धि र सुझाव। र त्यसलाई चाहिँ सकेसम्म वर्तमान वा भविष्यकालमा लेख्ने, वर्तमान वा भविष्यकालमा, भूतकालमा नलेख्ने भनेको। लेख्न त जस्तै भविष्यमा यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनिसकेपछि त त्यो अटोमेटिकल्ली नै वर्तमान कालमा आइसक्यो, तर पनि हामीले बुझ्दाखेरि चाहिँ भविष्यमा वा वर्तमानमै लेख्ने भन्ने कुरा छ। यी त थिए सामान्य नियमहरू। फेरि भन्छु, उपयुक्त शीर्षक चयन गर्ने, प्रतिवेदनका बारेमा गहन अध्ययन गर्ने, भूतकालमा लेख्ने सुरुमा, अनि अनुच्छेदमा चाहिँ मिति, घटना र क्षेत्रलाई अनिवार्य समेट्ने, दोस्रो अनुच्छेद विश्लेषणात्मक शैलीमा लेख्ने, तेस्रो अनुच्छेदमा निष्कर्ष, उपलब्धि र सुझाव उल्लेख गर्ने र तेस्रो अनुच्छेद लेख्दा चाहिँ भविष्यकालमा लेख्ने। यी त थिए नियमहरू। र यी नियमहरूको प्रयोग र थप विश्लेषण हामीले चाहिँ अब एउटा नमुनाबाट हेर्छौँ र नमुना चाहिँ मैले यहाँ प्रस्तुत गर्छु। अब चाहिँ नमुना हेरौँ है त।
ल, अब चाहिँ यो प्रतिवेदनको नमुना हेरौँ। यति बेर हामीले नियमहरूको बारेमा सट्ट हेऱ्यौँ। अब ती नियमहरू प्रयोग गरेर चाहिँ हामीले प्रतिवेदन लेखिन्छ। र मैले चाहिँ यहाँ अघि उदाहरण दिएँ कि हाजिर जवाब प्रतियोगिताको एउटा शीर्षक, जुन उदाहरणका लागि जस्तै म चाहिँ आफ्नो नजिकको विद्यालयको प्रोग्राममा सहभागी भएको थिएँ, अगाडिको नियमअनुसार सहभागी भएको थिएँ, त्यही नियममा आधारित भएर चाहिँ मैले यो प्रतिवेदनलाई चाहिँ के गरेको छु भन्दा लेखेको छु। ल, अब सट्ट मैले प्रतिवेदन पढ्छु र हाम्रो प्रतिवेदनको सुरुमा चाहिँ हामीले शीर्षक लेखिन्छ, जुन हाम्रो शीर्षक थियो हाजिर जवाब प्रतियोगिता, शीर्षक लेख्ने हाजिर जवाब प्रतियोगिता। त्यसपछि अब चाहिँ प्रतिवेदनको पहिलो अनुच्छेदमा अनिवार्य उपस्थित हुनुपर्ने एउटा क्षेत्र, अर्को मिति, अनि त्यसको कार्यक्रमका बारेमा घटना के हो, कार्यक्रम के हो भन्ने कुरा, कार्यक्रमको शीर्षक के हो, यो कुरा चाहिँ हामीले पहिलो अनुच्छेदमा लेखिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कि अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 6 मा अवस्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा विक्रम सम्वत 2080 चैत्र 30 गतेका दिन विद्यार्थीले आफ्नो पाठ्यक्रमको अतिरिक्त सामान्य ज्ञान वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरेको हाजिर जवाब प्रतियोगिता सम्पन्न गरियो भन्छ। अब यहाँ के भन्नु भन्दा मैले अघिको नियम कुन क्षेत्र भन्दा अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 6 भनिसकेपछि यो क्षेत्र भयो मा अवस्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भन्छ। अनि मिति यसलाई मिलाउनका लागि अनि क्षेत्र भइहाल्यो, अनि मिति विक्रम सम्वत 2080 साल चैत्र 30 गतेका दिन मिति, अनि त्यो कार्यक्रमको के हो, त्यो कार्यक्रम के हो भन्दा गतेका दिन विद्यार्थीलाई आफ्नो पाठ्यक्रमको अतिरिक्त सामान्य ज्ञान वृद्धि गर्ने, अर्थात् त्यो शीर्षकमा आधारित भएर चाहिँ लेख्ने, सामान्य ज्ञान अतिरिक्त गर्ने उद्देश्यले चाहिँ सञ्चालन गरेको त्यो शीर्षक के हो, शीर्षक हेर्नु पर्यो, हाजिर जवाब प्रतियोगिता चाहिँ सम्पन्न भयो भनेर पहिलो अनुच्छेदमा चाहिँ सामान्य उदाहरण दिए हुन्छ, अरू चाहिँ केही गर्न पर्दैन। यो कुरा बुझ्नुभएको छ होला पक्कै पनि। ल, अनि दोस्रो अनुच्छेद, अब दोस्रो अनुच्छेद भनेको हाम्रो के हो भन्दा विश्लेषणात्मक शैलीमा चाहिँ दोस्रो अनुच्छेद लेखिन्छ, जुन अघि मैले भनिसकेँ। अब यहाँ चाहिँ ठिक्कको एउटा अनुच्छेद लिएर आएको छु र यसमा अझै पनि म थप्न चाहिँ सकिन्थ्यो, यसलाई चाहिँ हजुरहरूले थपेर पनि लेख्न सक्नुहुन्छ र यसैलाई पनि आधार मान्न सक्नुहुन्छ है त। ल, अब यसलाई अगाडि भनौँ। दोस्रो अनुच्छेद जुन हाम्रो विश्लेषणात्मक क्षेत्रमा यसै विद्यालयका व्यवस्थापक समिति, हाम्रो दोस्रो अनुच्छेदमा चाहिँ कार्यक्रमको सुरुदेखि अन्त्यसम्मको सम्पूर्ण कुराहरूलाई चाहिँ विश्लेषणबाट उतार्नुपर्छ। त्यसैले यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षको अध्यक्षतामा र प्रको आतिथ्य रहेको उक्त कार्यक्रमको सञ्चालन कक्षा 11 का विद्यार्थीहरूले गरेका थिए। यस कार्यक्रममा विभिन्न विधाबाट प्रश्न छनौट गरिएको थियो। कस्तो विधा, जुन हाजिर जवाफ हो त्यसले विभिन्न विधाबाट चाहिँ प्रश्नहरूको छनौट गरिएको थियो। उक्त कार्यक्रम सञ्चालन गर्दा 3 चरणमा प्रश्नको विभाजन गरिएको थियो। पहिलो चरणको समाप्तपछि विद्यार्थीहरूको सिट परिवर्तन गर्ने नियम तयार गरियो। हाजिर जवाब प्रतियोगिता निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको थियो। अन्तमा त्यस कार्यक्रममा सहभागी 4 सदनमध्ये धौलागिरी सदनले यो प्रथम स्थान हासिल गर्न सफल भयो र भने अन्नपूर्ण र माछापुच्छ्रे सदनले बराबर अङ्क ल्याए। त्यसलाई गोलाप्रथाद्वारा दोस्रो सदन अन्नपूर्ण चयन भयो भने तेस्रो सदन माछापुच्छ्रे र चौथो सगरमाथा भएको थियो। कार्यक्रममा प्रथम, दोस्रो र तेस्रो हुनेलाई नगद पुरस्कार पनि व्यवस्था गरिएको थियो। त्यस पुरस्कार वितरण गरेर कार्यक्रम अन्त्य गर्ने समयमा सभामुखद्वारा कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण टिमलाई धन्यवाद प्रदान गर्ने उक्त कार्यक्रम समापन वा विसर्जन भएको थियो। कार्यक्रमको समापनपछि जलपानको समेत व्यवस्था गरिएको थियो। जहाँ चाहिँ यहाँ हेर्न सकिन्छ कि जस्तै मैले अगाडि भनेको थिएँ कि भूतकालमा पनि पूर्णभूत वा अपूर्ण सामान्य भूतको प्रयोग गरेर चाहिँ लेख्नुपर्छ। जस्तै कार्यक्रमको समापनपछि जलपानको व्यवस्था गरिएको थियो, यहाँ बिच बिचमा थियो, गरिएको थियो भनेर चाहिँ एको लाएर गर्न सक्नुहुन्छ, गरेका थिए भनेर जुन पूर्णभूत लाएर चाहिँ गर्दा राम्रो हुन्छ, पूर्णभूत लाएर। र यसमा पनि अझै कुराहरू जस्तै त्यो प्रमुख अतिथि तथा अन्य अतिथिहरूले यस्तो यस्तो कुराहरू भन्नुभयो भनेर थप कुरा पनि थप्न सकिन्छ। मैले चाहिँ यहाँ नमुना मात्र प्रस्तुत गरेको है त। ल, अनि यहाँ तल रहेको छ, यहाँ के भन्छ भन्दा यो चाहिँ हाम्रो अन्तिम खण्ड जुन निष्कर्ष खण्ड हो। निष्कर्ष खण्डमा चाहिँ हामीले के गरिन्छ भन्दा यस कार्यक्रमले, अब हामीले निष्कर्ष खण्डमा के के कुरा, एउटा कार्यक्रमको निष्कर्ष गर्नु पर्यो, दोस्रोमा चाहिँ त्यो कार्यक्रमबाट भएको उपलब्धि र त्यो कार्यक्रमलाई सुझाव, तीनवटा कुरा लेख्नु पर्यो। जस्तै यहाँ हेर्न सकिन्छ, यस कार्यक्रमले विद्यार्थीको समग्र बौद्धिक क्षमताको अभिवृद्धि गर्नुका साथै सहभागिता र सहकार्यको समेत विकास गर्ने देखियो। यसै कार्यक्रमले प्रतिस्पर्धात्मक क्षमताको पनि प्रदर्शन गरेको छ। अब एउटा यहाँ उद्देश्य, उपलब्धि र निष्कर्ष त एकै ठाउँमा आइहाल्यो नि त। के उपलब्धि भयो भन्दा विद्यार्थीको चाहिँ बौद्धिक क्षमता अभिवृद्धि गर्नुका साथै सहभागिता र सहकार्यको समेत भावना समेत विकास गर्ने देखियो भनेर यो उपलब्धि भयो। अनि अब यसको देखियो, यस कार्यक्रमले प्रतिस्पर्धात्मक क्षमताको पनि प्रदर्शन गर्यो, यो पनि एउटा उपलब्धि निष्कर्ष पनि भइहाल्यो भने भविष्यमा यस्ता खालका कार्यक्रमहरू विद्यालयमा मात्र नभई जिल्ला र प्रदेश स्तरमा समेत गर्नु आवश्यक देखिन्छ भनेर त्यो अरूलाई सुझाव दियो कि यस्तै कार्यक्रम भविष्यमा पनि गर्नुहोला र विद्यालय मात्र नभई प्रदेश र जिल्लामा पनि गर्नुहोला भनेर सुझाव प्रदान गरियो। र कार्यक्रम अब यो यसबाट चाहिँ के भयो भन्दा जुन यो प्रतिवेदन अन्त्य भयो, त्यसपछि अब हामीले के गर्ने भन्दा प्रतिवेदक, यता यो जुन दायाँ साइडमा चाहिँ हामीले के गर्ने भन्दा प्रतिवेदक लेख्ने, अनि प्रतिवेदक चाहिँ कसले गरेको, हजुरले गर्नुभएको छ भने हजुरको नाम लेख्न सक्नुहुन्छ। यो प्रतिवेदक चाहिँ मैले के लेखेँ, कक्षा 11 काले आयोजना गरियो भनेर माथि लेखिएकाले कक्षा 11 का सम्पूर्ण विद्यार्थीहरू लेख्ने, अनि तल चाहिँ क्षेत्र लेख्ने, नाम र क्षेत्र लेख्ने, छत्रदेव छ ठुलाखोरा अर्घाखाँची भनेर यहाँ चाहिँ के लेखियो भन्दा प्रतिवेदन लेखियो। र यसलाई सट्ठाइ फेरि पनि हेर्न सक्नुहुन्छ, कतिको बुझिएको छ, बुझिने नै लाग्छ मलाई। ल, एकदम हो, यो तरिकाबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दा प्रतिवेदनलाई चाहिँ सजिलैसँग लेख्न सकिन्छ। र यसमा चाहिँ कुनै पनि प्रतिक्रिया दिन मन छ भने चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला। र यस्तै प्रकारका भिडियोहरू लगातार रूपमा आएका छन्, नेपालीका तथा एकाउन्टका पनि आइरहेका छन्, कक्षा 11 का एकाउन्टका पनि आइरहेका छन्। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा चाहिँ बाँकी ब्याकग्राउन्डका भिडियोहरू पनि लगातार आउँदैछन्, त्यसैले चाहिँ हजुरहरूलाई सहज हुन्छ। र यो भिडियोलाई पनि लाइक गर्नुहोला है त। हस्त, धन्यवाद।